हामी गुराँसे जाँदै गर्दा गुराँसेदेखि तल कपासे, कपासेभन्दा हल्का माथि अनि कटुकाभन्दा तल बिचबाट यो बाटोबाट सुर्खेत भ्याली वीरेन्द्रनगरको एकदम त्यहाँको एकदम रमाइलो वातावरण देखिँदो रहेछ। त्यहाँको अवस्था हेर्न सक्नुहुन्छ गाइज, तपाईँ देख्न सक्नुहुन्छ सिधा पाइला यहाँको वातावरण हेर्न सक्नुहुन्छ। Hello guys, welcome my YouTube channel. नयाँ विषय, नयाँ ठाउँ अनि नयाँ भिडियो लिएर तपाईँहरूसम्म आइसकेको छु। कृपया अन्तिमसम्म हेरिदिनु होला। भिडियो कस्तो लाग्यो लाइक गर्न, भिडियोको सम्बन्धी कमेन्ट गर्न, बिल्कुलै नयाँ हुनुहुन्छ भने मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला गाइज। आज चाहिँ हामी घुम्न जाँदैछौँ गाइज, सुर्खेतदेखि वीरेन्द्रनगरदेखि हुँदै कपासे हुँदै कटुका हुँदै हामी अनि माथि गुराँसेसम्म जाँदैछौँ। अन्तिमसम्म हेर्नुहोला, यहाँको विषयवस्तु, यहाँको रमाइलो ठाउँ सम्पूर्ण चिज तपाईँहरूलाई देखाउनेछौँ गाइज। त गाइज अब हामी अगाडि बढ्दैछौँ, कृपया अन्तिमसम्म हेर्नुहोला। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला है। हामी गुराँसे जाँदै गर्दा गुराँसेदेखि तल कपासे, कपासेभन्दा हल्का माथि अनि कटुकाभन्दा तल बिचबाट यो बाटोबाट सुर्खेत भ्याली वीरेन्द्रनगरको एकदम त्यहाँको एकदम रमाइलो वातावरण देखिँदो रहेछ। त्यहाँको अवस्था हेर्न सक्नुहुन्छ गाइज, देख्न सक्नुहुन्छ गाइज। यो वीरेन्द्रनगर भ्याली हो सुर्खेतको। यो बिचमा देख्न सक्नुहुन्छ यो काँक्रे बिहार हो। पहिला पहिला बुढापाकाको भनाइ छ गाइज, यो पहिला काँक्राको बिउ जस्तो आकारको छ अरे गाइज, त्यसैले यो काँक्रे बिहार भनिएको अरे। हेर्न सक्नुहुन्छ काँक्रा बिउ जस्तो छ कि छैन, कमेन्ट प्लिज कमेन्ट गर्नुहोला। ए रङ्गशाला देख्न सक्नुहुन्छ बिचमा। यो सुर्खेत भ्याली हो। सबैले धान लगाइसके, खाली खाली सुर्खेतको खेतहरूमा पुरै हरियाली छ, रमाइलो वातावरण छ। अझै अन्तिम समय हेर्नुहोला, हामी जाँदैछौँ। हेलो गाइज, यति बेला चाहिँ म सिद्धापाला आइसकेको छु। तपाईँ देख्न सक्नुहुन्छ सिद्धा पाइला। यहाँको वातावरण हेर्न सक्नुहुन्छ। बर्खाको मास कुहिरो लगाएको छ, जताततै कुहिरोले ढाकिसकेको छ। हेर्नुहोस्, देख्न सक्नुहुन्छ। यो चाहिँ सिद्धा पाइला हो गाइज, सिद्धा पाइला। यो चाहिँ एउटा कहानी छ गाइज। पहिला सीताले अनि हिँडेको पाइला हो अरे यो। यो बाटो भएर सीता कहाँ हिँड्ने थियो अरे। यो देख्न सक्नुहुन्छ यो। हेलो गाइज, फाइनली हामी गुराँसे आइसकेको छौँ। बाइक आउँदो रहेछ, थोरै हिँडेर जानुपर्ने रहेछ। बाइक तल राखेछौँ, अब हिँडेर जाँदैछौँ। हिँडेर दुःख पाइयो अलि। आज अलि मौसम पनि क्लियर छैन, अलिक कुहिरो पनि लागिरहेछ। टक्क हेर्नु है, देख्न सक्नुहुन्छ। एकजना बुवा बस्नु भएको छ यहाँ। के छ बुवा खबर?
ठिकै छ हजुर।
किन बस्नुभयो यहाँ?
म यस्तै पैसा कमाउनु।
के उद्देश्यले, कस्तो पैसा कमाउने हो यो? के यहाँको पैसा लाग्ने हो? टिकट लाग्छ? कति रुपियाँ टिकट काट्नुपर्ने?
टिकट एकजनाको 50 हो हजुर।
हजुर, दुईजनाको 100 हो।
त्यही गरेर काम गरेर
ल ल गाइस, फाइनली हामी यहाँ टिकट काट्दैछौँ।
फोटो मान्छेलाई ढाकिदिएछन्, बसिहाल्छ आफ्नो मजाले।
हजुर, मजाले,
हजुर।
ठिक छ। ल गाइस,
दुईवटा कर्मचारी छौँ, त्यहाँबाट फेरि बचेको रुपियाँ ब्याङ्कमा राख्ने।
हजुर।
ब्याङ्कमा राखेर त्यहाँबाट फेरि निकाल्ने, त्यहाँबाट केही काम गर्नु पऱ्यो भने लगानी गर्ने।
हजुर। फेरि यसैमा?
यसैमा।
फेरि अझै राम्रो गराउने?
हजुर।
ल हुन्छ, अहिले हजुरसँग अहिले भेट्छु बुवा। ल देख्नुहुन्छ गाइज, ए गुराँसेमा के रहेछ त? अनि फाइनली मान्छे गुराँसे गुराँसे भन्छ नि, हेर्नुहोस् गुराँसेमा एउटा यस्तो यो के रहेछ बाबु, यसको नाम के अरे? के फेरि भन्देऊ? छ यता एउटा हेर्नुहोस्, यहीलाई हेर्नलाई यस्तो। यो आज मौसम पनि क्लियर छैन गाइज, मौसम पनि आज अलिक धमिलो धमिलो गरिरहेछ।
Soft strums of the warm acoustic guitar blend with the gentle sound of the waves crashing against the